Is this Mela?
नमस्ते, म सबिन राज विश्वकर्मा फ्रम हेटौँडा र म आज तपाईहरुलाई पर्खी बसे भन्ने गीत कसरी गाउने भन्ने बताउँछु। सबैभन्दा पहिला यसमा युज भएका कर्ड्सहरू छ F, F major, A minor, D minor र जी माइनर, बी फ्ल्याट र सी मेजर। यी कर्ड्सहरू युज भएका छन् र यो कर्ड्स हामीले ठाउँअनुसार हामी आफै बुझ्न सक्छौँ र हामी आफै जान्न पनि सक्छौँ। सो सबैभन्दा पहिला यो स्टार्ट हुन्छ एफ मेजरबाट। पर्खी बसे आउला भनी, एकदम स्लो एन्ड नाइस तरिकाले गाइदिन्छ। पर्खी बसे आउला भनी, मेरो उठ्ने पालो, मेरो उठ्ने पालो, कुर्दा कुर्दै जिन्दगी नै भइगएछ कालो कालो, भइगएछ कालो, मेरो उठ्ने पालो भन्दाखेरि सी मेजरमा लगेर टुङ्ग्यौँ र फेरि एफ सार्पबाटै सुरु गर्ने। पर्खी बसे पर्खी बसे भन्दाखेरि लो हाई, त्यसपछि फेरि आउला भनी आउला भनी, एकदम फेरि आउला भनी भनी गरेर अलिकति तान्ने, त्यसपछि मेरो उठ्ने उठ्ने भनेर यसरी भन्ने, मेरो उठ्ने पालो, मेरो उठ्ने पालो, मेरो उठ, पहिला सिधा एकदम कम्बाइन्ड लाने होइन, त्यसपछि फेरि दोस्रोचोटि अलिकति त्योभन्दा बढी फिलिङ्स हालेर मेरो उठ्ने पालो भनेर भन्ने। त्यसपछि सेकेन्ड लाइन छ कुर्दा कुर्दै कुर्दा कुर्दै, ठ्याक्कै माथि पर्खी बसे भने जस्तै कुर्दा कुर्दै जिन्दगी नै जिन्दगी नै भइगएछ कालो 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 कालो, यसरी भइगएछ कालो, मेरो उठ्ने भइगएछ कालो, मेरो उठ्ने पालो, यसरी गाउनुपर्छ। यसमा ध्यान दिनुपर्ने कुराहरू के के भन्दाखेरि यो खासै मोडुलाइजेसन गरिएको छैन, यसलाई मोडिफाई गरिएको छैन, यसमा मोडुलाइजेसन भाइब्रेटो भन्नेहरू प्रयोग भएको छैन। बस यसमा तपाईँले स्केलमा गाउनुहोस्, फिलिङ्ससहित गाउनुहोस्, ठ्याक्कै मिल्छ। र पहिलो स्थायिता यो भयो। दोस्रो अन्तरा सुरु हुन्छ तपाईँको डी माइनरबाट। डी माइनरबाट अथवा एफ सार्पबाट यो सुरु गर्दा पनि केही फरक पर्दैन, एफ मेजरबाटै सुरु गर्नुहोला। वारिपारि अँध्यारो छ अँध्यारो छ, आँखा चिम्ली हेर्दा, सरी आँखा खोली हेर्दा, यो हुन्छ। आँखा एकदम फिलिङ्ससहित गाउने। हाईमा गाउँदाखेरि कहिलेकाहीँ तपाईँहरूको फिलिङ्स मिसिङ हुने गर्दो रहेछ, त्यो फिलिङ्स मिसिङ नगर्नु होला। हाईमा गाउँदाखेरि तपाईँले फिलिङ्स मिसिङ गर्नुभयो भने चाहिँ त्यो चाहिँ तपाईँले गीत गाएको होइन कि कराएको जस्तो हुन्छ र अरूलाई पनि त्यो कराएको जस्तो फिल हुन्छ। त्यसैले हाई लिँदाखेरि जहिले पनि फिलिङ्स सहित गाउनु। जस्तो लास्ट भर्स र सेकेन्ड भर्स उही हुन्छ जसको नि, जुन यो प्राय क्लासिकल टाइपको गीतहरूमा यस्तै हुन्छ। लास्ट भर्समा तातो हावा बहिदिन्छ भन्दाखेरि तातो हावा भन्दाखेरि हाई लिइन्छ। हाई लिँदाखेरि यसमा तातो हावा बहिदिन्छ मुटु पोल्ने गरी गरी, यसरी फिलिङ्स ल्याउनुपर्छ। निराशाको दियो बल्छ हृदय जल्ने गरी, यसरी तपाईँले यहाँ पनि फिलिङ्सको प्रयोग गर्नुपर्ने हुन्छ। स्केललाई एकदम ध्यान दिनु होला। अनि त्यसपछि वर्षौँ भयो वर्षौँ भयो चलेकै छ छ मनभित्र यो आँधी, मनभित्र यो आँधी। तपाईँले स्केल्सहरूलाई नोट गर्नुहोला, जस्तो आफ्नो दिमागमा राख्नुहोला। म एकदम स्लोली गाइदिन्छु। तातो हावा बहिदिन्छ मुटु पोल्ने गरी, निराशाको दियो बल्छ हृदय जल्ने गरी, तातो हावा बहिदिन्छ मुटु पोल्ने गरी, निराशाको दियो बल्छ हृदय जल्ने गरी। वर्षौँ भयो चलेकै छ मनभित्र यो आँधी, मनभित्र यो आँधी, बाध्यतामा बाँच्नु पर्यो चाहनालाई मारी मारी, चाहनालाई मारी, चाहनालाई मारी, पर्खी बसी आउला भनी मेरो उठ्ने पालो, मेरो उठ्ने पालो। तपाईँले यो गीतमा स्केल र फिलिङ्सलाई ध्यान दिनुभयो भने तपाईँले यो गीत राम्रोसँग गाउन सक्नुहुन्छ। र तपाईँहरूलाई एउटा टिप्स, मोडुलाइजेसन अहिले प्राय नेपाली गीतहरूमा र हिन्दी गीतहरूमा चाहिँ प्रयोग हुने भनेको गीतमा मोडुलाइजेसन र भाइब्रेटो। यो भनेको चाहिँ के त भन्दाखेरि जस्तो कि सोनु निगमको गीत एउटा अभि अभि गर्दाखेरि एकदम स्वरलाई कमाएको छ, यसलाई भन्छ भाइब्रेटो। र अर्को मोडुलाइजेसन, जस्तो कि डोर से टूटी पतंग जैसी भन्दाखेरि डोर से यसलाई भन्छ मोडुलाइजेसन। तपाईँले रियाज चाहिँ यसरी गर्नु, सा यसरी तपाईँको कहिले ठुलो स्वर हुन्छ, कहिले सानो स्वर हुन्छ, हो यसलाई भन्छ स्वर भोइस मोडुलाइजेसन। अर्को छ भाइब्रेटो। भाइब्रेटो भनेको चाहिँ भाइब्रेटोको चाहिँ रियाज कसरी गर्ने भन्दाखेरि सा यसरी तपाईँ हात हल्लाउनुहोस्, यसरी सा गरेर यसरी तपाईँले स्वरलाई हल्लाउन प्र्याक्टिस गर्नुहोस्, तपाईँको ठ्याक्कै बन्छ। अर्को भिडियोमा तपाईँहरूलाई अरू सिकाउनेछु। अहिलेलाई यति नै।